जापानमा एउटा केटी थियो जसको मुख यहाँबाट यहाँसम्म काटिएको थियो र त्यस्तो काटिएको मुखको कारणले गर्दा त्यो एकदम डरावना हेरिन्थ्यो, एकदम चुडेल जस्तो हेरिन्थ्यो। र साथीहरू, त्यो एउटा स्पिरिचुअल which पनि थियो र त्यसको नाम थियो कुचिसाकियोना। उसको मान्छेको मार्नेको जुन स्टाइल हुन्थ्यो नि, त्यो धेरै भनेको धेरै इन्ट्रेस्टिङ हुने गर्थ्यो के। साथीहरू, यदि तपाईहरूलाई हन्टर भिडियो हेर्नुहुन्छ भने तपाईहरू यसको नाम सुन्नुभयो होला, कुचिसाकियोना भन्ने नाम तपाईहरू सुन्नुभयो होला। र साथीहरू, तपाईँ सुन्नुभएको छैन भने आज यो भिडियो जुन छ म यसैको लागि बनाएको छु कुचिसाकियोनाको बारेमा। र साथीहरू, यो एउटा हरर स्टोरी छ रियल, जुन कि जापानमा घटेको थियो। साथीहरू, यस भिडियोमा यो भनेको कसरी चुडेल बन्यो यसको पुरै इन्फर्मेसन पुरै म बताउने छु यस भिडियोमा। त्यसैले तपाईँहरू यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। 1970 को कुरो हो यो। जापानमा एउटा केटीको धेरै नामहरू आइरहेको थियो, त्यो त्यस्तो छ त्यस्तो छ भन्ने, त्यस्तै त्यसको नाम फैलिसकेको थियो पुरै जापानमा। र त्यो भनेको जसको नाम थियो कुचिसाकियोना, र त्यो भनेको मान्छेहरूलाई मार्ने काम गर्थ्यो र त्यसको मुख यहाँबाट यहाँसम्म कटेको थियो, एकदम डराउना विच चुडेल जस्तो हेरिरहेको थियो। र त्यो जहाँ सुनसान हुन्छ, जहाँ कोही पनि मान्छेहरू नहोस् त्यस्तो ठाउँमा यदि कोही बच्चा गइहाल्थ्यो भने त्यसलाई शिकार गरेर मारिहाल्थ्यो त्यसको। र साथीहरू, त्यसको मार्नेको स्टाइल इन्ट्रेस्टिङ थियो। सबैभन्दा पहिले त्यो आफ्नो शिकारबाट, जुन शिकारी हुन्थ्यो त्यसबाट एउटा क्वेसन गर्ने गर्थ्यो। र त्यो क्वेसन भनेको के हो भने, फर्स्ट क्वेसन त्यो के सोध्दै थियो भने, मास्क लगाएर हिँड्दै थियो जहाँ जाँदै थियो, र त्यो पहिला क्वेसन सोध्दै थियो कि म सुन्दर छु कि छैन। यदि कुनै शिकार त्यसको कुनै मान्छे त्यसको फेला परिहाल्यो भने त्यो पहिलो क्वेसन सोध्थ्यो कि म भनेको सुन्दर छु कि छैन। जब मास्क लगाएर सोध्थ्यो त धेरै मान्छेहरू जुन भन्थे यस, यदि नो भन्थ्यो भने त्यहीँ त्यसलाई मारिहाल्थ्यो, जस्तो यहाँ मार्दैछ हेर्नुहोस्, मारिहाल्थ्यो। र जसको एन्सर यस हुन्थ्यो, जसको भन्थ्यो अँ तिमी सुन्दर छौ, त त्यो भन्थ्यो, त्यो तब आफ्नो मास्क हटाउँथ्यो र त्यो आफ्नो डराउना जुन थियो फेस त्यसलाई हेराउँदै थियो। र त्यो हेराइसकेपछि मान्छेहरूले डराएर भनिदिन्थे कि तिमी त्यति सुन्दर छैनौ। जब त्यो क्वेसन सोध्यो कि अब म सुन्दर छु कि छैन, त्यही मान्छेहरू भनिदिँदै थिए कि अब तिमी सुन्दर छैनौ, तब पनि त्यो मान्छेलाई मारिहाल्थ्यो, एउटा कैँचीको मद्दतले त्यसको त्यो काटिहाल्थ्यो, मारिदिन्थ्यो त्यसलाई। र त्यति खुन रगत बग्नुको कारण त्यो मान्छेको मृत्यु भइहाल्थ्यो। र साथीहरू, कुनै मान्छे जुन मान्छे होसियार हुन्थ्यो त्यो अगर भनिदिन्थ्यो कि तिमी सुन्दर अहिले पनि देखिरहेको छौ भने मास्क हटाएर पनि, त त्यो भनेको त्यसको मुखलाई यस्तो काटिदिन्थ्यो यहाँसम्म यहाँसम्म, र त्यस्तो रगत बग्नुको कारण मृत्यु भइहाल्थ्यो। र जसको एन्सर नो हुन्थ्यो कि तिमी सुन्दर छैनौ, त्यसलाई त्यस्तै मारिहाल्थ्यो त्यसको घाँटी काटेर। र जसको यस हुन्थ्यो त्यसको पनि मुख त्यस्तै बनाइदिन्थ्यो, त्यस्तो काटेको मुख जस्तो बनाइदिने गर्थ्यो। 1970 को समयमा जापानमा यसको यति चर्चा भइहालेको थियो, चर्चित भइहालेको थियो, यति डराउना विच नामको लेजेन्ड नामबाट यसलाई कुचिसाकियोना जुन नाम छ योबाट मान्छेहरू डराइहाल्थे। र त्यस्तो डरको कारणले गर्दा उनीहरूले प्यारेन्टहरूले आफ्नो बच्चाहरूलाई स्कुल पनि जान दिँदैनथे र आफ्नो घरभित्र मात्र रहन दिन्थे, बाहिर पनि निस्कन दिँदैनथे। यति डर त्यसको फैलिसकेको थियो 1970मा जापानमा। कुनै मान्छे धेरै समझदार हुन्थ्यो भने र कुचिसाकियोना जुन छ त्यसको फेला परिहाल्थ्यो भने पहिला क्वेसन त तपाईँलाई थाहै छ, त्यो सोध्थ्यो म सुन्दर छु कि छैन। र त यसको एन्सर जो धेरै होसियार हुन्थ्यो त्यसले यस गर्थ्यो। र जब मास्क हटाएर भन्थ्यो कि अब म सुन्दर हेर्दैछु कि छैन, त तब तिनीहरू जुन समझदार मान्छे हुन्थ्यो उनीहरू भन्थ्यो सो सो, र एभरेजमा भनिदिन्थे कि यस्तो भिडियो जस्तो सो सो र एभरेजमा छौ तिमी। र यसबाट कुचिसाकियोना जुन थियो त्यो कन्फ्युज भइहाल्थ्यो कि म सुन्दर पनि छु कि त्यस्तो छैन। र कन्फ्युज हुँदाको कारण मान्छेलाई टाइम मिलिहाल्थ्यो त्यहाँबाट भाग्नको लागि, त्यो आफ्नो ज्यान बचाएर भागिहाल्थ्यो।
र यही एउटा उपाय थियो त्यहाँ जो धेरै समझदार थियो, यही रुल अपनाइरहेको थियो। साथीहरू, यदि तपाईहरूको सामना यस्तो विचबाट भइहाल्छ भने तपाईहरू के गर्नुहुन्छ मलाई त थाहा छैन, तर कमेन्टमा गरिदिनु तपाईको के ओपिनियन छ। साथीहरू, अब जानिहाल्नुहोस् यो कुचिसाकियोना जुन छ यो कसरी यस्तो विच बन्यो, कसरी यसको यस्तो भयो, यसको फ्याक्ट जान्नुहोस्, यो कसरी यसको स्टोरी के छ, त यसको स्टोरी जानिहाल्नुहोस् अब यस भिडियोमा। कुचिसाकियोना जुन थियो त्यो भनेको एउटा सुन्दर केटी थियो, धेरै सुन्दर केटी थियो के। र त्यो केटी भनेको एउटा समुराई परिवारबाट शादी बिहे गरिसकेको थियो र बिहे गरिसकेको पछि त्यसको एउटा मान्छेबाट अफेयर चल्दै थियो। र साथीहरू, यो भनेको कुरा समुराईलाई थाहा भइहाल्यो, यसको अफेयर जुन छ कुनै अरू केटाबाट चल्दैछ, बिहे भइसकेछ तब पनि। र साथीहरू, त्यो एक दिन थाहा पाइहाल्यो, हेरी उनीहरूलाई पकडिहाल्यो, कुराकानी गर्दा केही अरू काम गर्दा होइन, उनीहरूलाई पकडिहाल्यो। र समुराईले भन्यो त्यस केटाबाट कि तिमीलाई लभ गर्नको लागि मेरै वाइफ मिलेको थियो, कुनै अरू थिए नि। र त्यसबाट त्यसको एन्सर त्यसले दियो कि तिम्रो वाइफ जुन छ, श्रीमती जुन छ धेरै सुन्दर छ, त्यसैको कारणले गर्दा म यसबाट लभ गरेँ। र यो सुनेर कुरा समुराईलाई धेरै गुस्सा आयो, एकदम गुस्सा भयो र एकदम एङ्ग्री हुँदै हुँदै त्यो आफ्नो वाइफको मुख यहाँबाट यहाँसम्म यस्तो काटिदियो र त्यति रगत बग्नुको कारणले गर्दा त्यसको त्यहीँ मृत्यु भइहाल्यो। साथीहरू, यो थियो। अहिले यसको अरू पनि कहानी जान्नुहोस्। यो कुराकानी जुन गर्छन् मान्छेहरू जापानमा भएको, यो रियल हो कि होइन, यसको अहिले अरू केही कुराहरू छ जुन कि तपाईँहरू जान्नु हुनेछ यस भिडियोमा। गिफू भन्ने एउटा ठाउँ छ जुन कि जापानमा छ र यसको कहानीको सुरुवात जुन कुचिसाकियोना को कहानि छ नि, यसै गाउँबाट सुरु भएको थियो। 1800मा यहाँको मान्छेहरूले नै फैलाएको थियो यो घटनालाई कि कुचिसाकियोनाको जुन घटना छ यहीँबाट, गिफू भन्ने जुन जापानको छ यही ठाउँबाट नै यहाँको मान्छेहरूले फैलाएको थियो यस्तो घटना जुन भएको थियो। सन् 1800मा यो घटना भएको थियो र 170 साल बाद अचानकबाट जापानका बच्चाहरू गायब हुन थाले, उनीहरू अचानकबाट गायब हुन थाले र यस घटनालाई फेरि उनीहरूले कुचिसाकियोनाबाट घटनालाई जोडिदिन्थे र बादमा यसलाई थाहा भयो कि यो ह्युमन ट्राफिकिङको केस थियो र यसको कुचिसाकियोनाको जुन घटना थियो त्यसैले बच्चालाई मारिदियो होला, त्यसैले त्यसको कुनै पनि त्यस्तो वास्ता गरिदिन्थे, बच्चाहरूलाई खोज्ने पुलिसले पनि काम गर्ने गर्दैन्थे, किनभने उनीहरूको त्यति बेला डर फैलिहालेको थियो कि कुचिसाकियोना नै मारिदिए होला। 1800मा एउटा केटी एउटा पुलिसले जब जाँदै थियो रोडमा त त्यो एउटा केटीलाई हेऱ्यो र त्यो केटी भनेको एउटा कैँची सिजर लिएर एउटा केटाको पछि लागेको थियो र त्यसले पछि लाग्दा के भयो भने पुलिस जुन थियो त्यसले आफ्नो गाडीबाट त्यसलाई टक्कर हानिदियो पक्र्दाखेरि र त्यहीँ अन the spot त्यसको डेथ भइहाल्यो, त्यो केटी मरिहाल्यो। र जब पुलिस आफ्नो गाडीबाट तल आयो र त्यसलाई जब हेऱ्यो त त्यसको फेस पनि त्यस्तै कटेको थियो जस्तो कुचिसाकियोनाको मुख जुन थियो त्यस्तो कटेको थियो। र त्यस घटनाबाट जब त्यो मरिसक्यो र त्योबाट धेरै घटनाहरू कुचिसाकियोनाको जुन घटना थियो त्यो खतम भइहाल्यो। मतलब त्यो तबबाट त्यो कुचिसाकियोना जुन थियो त्यसलाई कसैले पनि हेरेन, यो आखिर कहाँ गयो यसलाई कसैलाई पनि थाहा भएन। र जुन केटी जुन मर्यो त्यो एउटा साइको थियो कि कुचिसाकियोनाको जुन घटना थियो त्यसको भिलन बनेर एउटा फाइदा उठाउँदै थियो, त्यसलाई पत्ता पनि लगाउन सकेनन् आज त्यहाँको मान्छेहरू। र त्यसबाट जुन घटना भयो त्यसबाट कुचिसाकियोना जापानमा हेरिएन। र साथीहरू एउटा कुरा भनिदिउँ, तपाईँहरू यस जोकरलाई सायद चिन्नुहुन्छ यो जुन छ र यसको जुन मुभीको जुन कन्सेप्ट थियो नि त्यो कुचिसाकियोनाबाट नै आएको थियो। यसैको कन्सेप्टबाट यो मुभीलाई बनाइएको थियो, यो जोकर जुन यस्तो रेडको लगाइएको थियो। साथीहरू यस भिडियोमा फ्याक्ट र इन्ट्रेस्टिङ फ्याक्ट र हरर मुभी जस्तो रियल घटनाहरू तपाईहरू सुन्नुहुनेछ। त्यसैले तपाईहरूलाई यस च्यानललाई सब्सक्राइब गरिदिनु पर्छ। साथीहरू, मलाई यो जुन भिडियो छ नि, योलाई बनाउनमा धेरै समय लाग्यो